4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 4 दिनसम्म धुमधामका साथ मनाइने छठ पर्व आजदेखि सुरु। पारिवारिक सुख प्राप्त हुने धार्मिक विश्वास। पर्यावरण असन्तुलनका कारण मानव जीवन जोखिममा पर्दै गएको गृहमन्त्री लेखकको भनाई। पर्यावरण संरक्षणमा ढिलाइ नगर्न विश्व समुदायलाई आग्रह। प्रहरीद्वारा रासोपाका अध्यक्ष लामिछानेलाई म्याद थपका लागि कास्की जिल्ला अदालतमा पेश। अदालतद्वारा थप 10 दिन थुनामा राख्न अनुमति। नयाँ राष्ट्रपतिको लागि अमेरिकामा आज निर्वाचन हुँदै नेपाली समय अनुसार दिउँसो 4:45बाट मतदान सुरु हुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलहमको जित। फुलहमद्वारा ब्रेन्टफोर्ड 2-1 ले पराजित। अब समाचार विस्तारमा। मिथिला सहित तराई मधेसमा मनाइने छठ उत्सव आजदेखि धार्मिक विधिपूर्वक सुरु भएको छ। 4 दिनसम्म विभिन्न धार्मिक विधि गर्दै मनाइने छठ पर्व विशेष गरी तराई मधेसका महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिला क्षेत्रमा धुमधामका साथ मनाउने गरिन्छ। पारिवारिक सुख, अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवनप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने छठ पर्वको मुख्य विशेषता यस पर्वमा रहेको धार्मिक मान्यता रहिआएको छ। छठमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरी मनाइने गरिन्छ। छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको भिड लाग्ने गर्दछ। पहिलो दिन आज नहाखा अर्थात् नुहाएर खाने गरिन्छ। दोस्रो दिन भोलि बुधबार खरना हुन्छ अनि राति खरवा, अरवाइन, नुन नभएको खानेकुरा खाने प्रचलन रहेको छ। बिहिबार बेलुका गहुँ र चामल ओखल, जाँतो वा ढिकीमा कुटान पिसाब गरी पिठोबाट बनाइएका विभिन्न खाद्य सामग्री ठकुवा, भुसुवा, खजुरिया, पेरुकिया जस्ता पकवान बनाएर छठ घाट लैजाने गरिन्छ। साथै विभिन्न फलफुल तथा मुला, गाजर, बेसारको गाहो, भोगटे, ज्यामिरी, नरिवाल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सरवा, ढाकन, माटोको हात्ती ठुलो ढाकीमा राखी व्रतालु पारिवारिक सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्ने प्रचलन रहेको छ। षष्ठीका दिन अस्ताउँदो सूर्यलाई आराधना गरिन्छ। त्यसको भोलिपल्ट अर्थात् शुक्रबार बिहानै छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याई उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व समापन हुने महोत्तरीको जलेश्वरी नगरपालिका 1 जलेश्वरनाथ महादेवका पुजारी उपेन्द्र पाठकले बताउनु भएको छ। पहिला तराई मधेसका जिल्लामा मात्रै मनाइने छठ पर्व अहिले काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहर तथा पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। गृहमन्त्री रमेश लेखकले पर्यावरण असन्तुलनका कारण प्राकृतिक प्रकोपका घटना वृद्धि हुँदै जाँदा समग्र मानव जीवन नै जोखिममा पर्दै गएको बताउनु भएको छ। नेपाल अणुव्रत समिति काठमाडौँले हिजो आयोजना गरेको पर्यावरण संरक्षणमा सहायक अणुव्रत विषयक गोष्ठीलाई सम्बोधन गर्ने क्रममा सो कुरा बताउनु भएको हो। मन्त्री लेखकले प्रकृतिमाथिको दोहनका कारण समग्र पृथ्वीको अस्तित्वमाथि नै खतरा सिर्जना भएकाले यसलाई समयमा नै रोक्न नसके मानव जातिकै अस्तित्व खतरामा पर्ने बताउनु भएको छ। मन्त्री लेखकले पर्यावरणको असन्तुलनका कारण सेता हिमाल क्रमशः काला पहाडमा रूपान्तरण हुँदै गएको समेत बताउनु भएको छ, जसले समग्र इकोसिस्टमलाई नै प्रभावित पारेको।
बताउँदै यसलाई समयमा नै रोक्न नसके मानव जातिकै अस्तित्व खतरामा पर्ने समेत उहाँले बताउनु भएको छ। उहाँले पर्यावरणको दोहन गर्ने भन्दा नगर्ने नै बढी प्राकृतिक विपत्तिको शिकार बन्नु परेको समेत बताउनु भएको छ। गृहमन्त्री लेखकले कतै अत्यधिक वर्षा हुने त कतै सुक्खा रहने जस्ता घटना वृद्धि भई ठूलो जनधनको क्षति हुने गरेको र असोज दोस्रो साता नेपालले भोग्नु परेको विपत्ति पछिल्लो एक उदाहरण रहेको समेत बताउनु भएको छ। उहाँले नेपालको संविधानले समग्र भूभागको कम्तीमा 40% जंगल क्षेत्र कायम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको छ। मन्त्री लेखकले पर्यावरण संरक्षणलाई ढिला नगर्न विश्व समुदायलाई आग्रह समेत गर्नु भएको छ। नेपाली कांग्रेसले सांगठनिक सुधारलाई दृष्टिगत गरी भातृ संस्थाको महाधिवेशन तयारी र विभाग गठन कार्य अन्तिम चरणमा पुर्याएको जनाएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सांगठनिक सुदृढीकरण, आन्तरिक एकता र रूपान्तरणको नवीनतम ढाँचा तयार गरी भातृ संस्थाको महाधिवेशन र विभागलाई पूर्णता दिने कार्य भइरहेको जानकारी दिनुभएको छ। गत साउन 23 देखि भदौ 16 गतेसम्म बसेको केन्द्रीय कार्य समितिले अनुमोदन गरेको निर्वाचन पूर्व चुनावी तालमेल नगर्ने र एकल बहुमत ल्याउने गरी सांगठनिक संरचनालाई नवीन रूपान्तरण गर्ने प्रस्ताव अनुसार पार्टीसँगै भातृ संस्था र विभागका काम प्रभावकारी बनाउने उद्देश्यले नै सबै संरचनालाई पूर्णता दिने काम भइरहेको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थानीय तहको उपनिर्वाचन अघि नबस्ने भएको छ। स्थानीय तहको उपनिर्वाचनमा सक्रियतापूर्वक लाग्नुपर्ने भएकाले निर्वाचन अघि बैठक नबस्ने भएको हो। असोजको पहिलो साता सम्पन्न प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त परामर्श बैठकबाट आएका सुझावका आधारमा दशैं तिहारको बीचमा बैठक बस्ने भनिएको थियो। तर अध्यक्ष प्रचण्ड लगायत केन्द्रीय नेताहरू जिल्ला जिल्लामा व्यस्त भएको तिहार छठ जस्ता चाडपर्वका कारण बैठक तिहार लगत्तै बस्ने भनिएको थियो। परामर्श समिति बैठकबाट आएका सल्लाह र सुझावका आधारमा अध्यक्ष प्रचण्डले राजनीतिक दस्तावेज लेख्ने तयारी गरे पनि पूर्णता पाइ नसकेको प्रचण्डका सचिवालयले जानकारी दिएको छ। यद्यपि निर्वाचनको तयारी सम्बन्धमा आवश्यक निर्णय लिन पदाधिकारी बैठक बस्न सक्ने उपनिर्वाचन हरिबोल कजुरेलले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले मंसिर 16 गते स्थानीय तह उपनिर्वाचनको तयारी तीव्र पारेको छ। 7 प्रदेशका विभिन्न 44 रिक्त पदका लागि निर्वाचन हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति लामिछानेलाई थप 10 दिन थुनामा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। प्रहरीले 25 दिन म्याद थपको आदेश मागे पनि न्यायाधीश चन्द्रकान्ता पौडेलले 10 दिन थुनामा राख्न अनुमति दिनुभएको हो। सहकारी ठगी र संगठित अपराधको कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेका सभापति रवि लामिछानेलाई प्रहरीले आज दोस्रो पटक म्याद थपका लागि अदालतमा उपस्थिति गराएको थियो। कास्कीको सूर्यदर्शन सहकारीको रकम हिनामिनाको आरोपमा प्रहरीले यही कार्तिक 2 गते रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा पुर्याइएको हो। लामिछानेलाई सुप्रिम सहकारीको रकम हिनामिनाको पनि आरोप लागेकाले पोखराबाट अब बुटवल लैजाने तयारी रहेको छ। प्रहरी हिरासतमा रहेका सभापति लामिछानेको समर्थनमा आजै पोखरामा प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले लोक आस्थाको छठ पर्व सांस्कृतिक र आध्यात्मिक दृष्टिले अत्यन्त महत्वपूर्ण रहेको बताउनु भएको छ। धनुषा चेम्बर अफ कमर्सद्वारा जनकपुर धाममा हिजो आयोजित एक कार्यक्रममा सो कुरा बताउनु भएको हो। मुख्यमन्त्री सिंहले पहिला तराई मधेसका जिल्लामा मात्रै सीमित रहेको यो पर्व अहिले काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा समेत मनाउन थालिएसँगै सबै पर्वलाई नेपालको संविधानले समान स्थान दिएको प्रमाण समेत भएको बताउनु भएको छ। उहाँले सोही कार्यक्रममा 100 जना छठका व्रतालु महिलालाई नयाँ पहिरन र अन्य पूजा सामग्री समेत वितरण गर्नुभएको छ। उहाँले छठ पर्वमा विपन्न व्रतालुहरूलाई नयाँ पहिरन तथा पूजा सामग्री वितरण गर्ने परम्परालाई निरन्तरता दिएकोमा धनुषा चेम्बर अफ कमर्सलाई धन्यवाद समेत दिनुभएको छ। जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले जनकपुर धामको छठ पर्वको मौलिक र विशिष्ट रहेको भन्दै यसलाई थप आकर्षण बनाउन सरसफाईमा ध्यान दिनुपर्ने बताउनु भएको छ।
स्वास्थ्य बीमा विभागका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले स्वास्थ्य बीमाको दायरालाई फराकिलो बनाउनु पर्ने बताउनु भएको छ। आज आफू बोर्डको कार्यकारी निर्देशक भएपछि 4 वर्षमा गरेका कामहरूको बारेमा जानकारी दिँदै उहाँले स्वास्थ्य बीमाको दायरालाई फराकिलो बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले सरकारको बजेटले तय गरे अनुरूपका आमा सुरक्षा कार्यक्रम, एड्स तथा यौन रोग, क्षयरोग, नवजात शिशु कार्यक्रम, गरिब तथा असहाय बिरामीहरूलाई निशुल्क उपचार तथा आहार, 15 वर्ष मुनिका क्यान्सर पीडित र मुटु रोगी बालबालिकाहरूको निशुल्क उपचार, 75 वर्ष माथिका मुटु रोगीको निशुल्क उपचार, बाथ रोगीहरू निशुल्क भल्भ रिट तथा शल्यक्रिया जस्ता सबै प्रकारका निशुल्क कार्यक्रमहरूलाई एकद्वार प्रणालीमा व्यवस्थित गरी स्वास्थ्य बीमा कार्यक्रममा अनिवार्य आबद्ध गर्नुपर्ने सुझाव दिनुभएको छ।
लक्षित वर्ग परिवार अति गरिब बिमित जनसङ्ख्या 4,40,809 भएको अवस्था थियो भने अहिले यो सङ्ख्या वृद्धि भएर 5,02,840 अति गरिब बिमित जनसङ्ख्या छ। यसमा के छ भने अति गरिब जनसङ्ख्याहरू अझै बिमाको दायराभित्र आबद्ध हुन सकिरहेको अवस्था छैन। जबसम्म नेपालका 77 जिल्लाका गरिबहरूको चाहिँ गरिबी पहिचान हुँदैन तबसम्म गरिबी पहिचान नभएका जिल्लाका गरिब नागरिकहरू अझै पनि स्वास्थ्य बिमाको दायरामा समेट्न सकिएको छैन र स्वास्थ्य बिमाको लाभबाट उनीहरू वञ्चित छन्। त्यो यथाशक्य छिटो गरिबी पहिचान गरी ती गरिबहरूलाई, सबै गरिबहरूलाई बिमाको दायरामा आबद्ध गराउन आवश्यक छ। ज्येष्ठ नागरिकको आबद्धता 3,82,281 थियो, अहिले 10,40,409 ज्येष्ठ नागरिकहरू बिमामा आबद्ध छन्। एचआइभी सङ्क्रमित बिमित सङ्ख्या 10,790 थियो, अहिले 39,382 पुगेको छ। अति अशक्त अपाङ्ग बिमित जनसङ्ख्या 56,307 भएकोमा अहिले 1,56,646 जना आबद्ध भएको अवस्था छ। कुष्ठरोग सङ्क्रमित बिमितको सङ्ख्या 1,722 थियो भने अहिले 4,052 पुगेको छ। त्यस्तै एमडिआरटिबी लागेका नागरिकहरू 1,314 जना थियो भने अहिले 3,664 जना बिमामा आबद्ध भइसकेको अवस्था छ। महिला स्वास्थ्य स्वयंसेविका र उनको परिवारको आबद्धता 66,788 थियो भने अहिले 1,45,061 महिला स्वास्थ्य स्वयंसेविका र परिवार आबद्ध भएको अवस्था छ। र यो 4 वर्ष कार्यकालमा मैले केही नयाँ कामहरूको चाहिँ थालनी गरेको छु र त्यो कति कामहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यसको रिजल्ट, त्यसको परिणाम अब तुरुन्तै आउँदैन, त्यो कार्यक्रमको सुरुवात गरिएको छ। यसमा स्वास्थ्य बिमा ऐन 2074 र नियमावली 75 बाहेक अन्य कुनै दस्तावेज नभएको कारण कार्य गर्न कठिनाइ भएको थियो। मेरो कार्यकालमा स्वास्थ्य बिमा ऐनले दिएको अधिकारका आधारमा 18वटा कार्यविधि बनाइएको छ। अघि नै मैले डाटा दिइसकेको छु। स्वास्थ्य बिमा बोर्डको स्वास्थ्य बिमा रणनीति मार्गचित्र तयार गरी स्वीकृत गरिएको छ, जो 2024बाट 30सम्मको स्वास्थ्य बिमाको क्रियाकलापलाई समेटेर त्यो बेलासम्म गर्ने कामलाई समेटेर मार्गचित्र तयार पारिएको छ र त्यो चाहिँ कार्यान्वयनको फेजमा छ। स्वास्थ्य बिमा ऐन 74ले निर्दिष्ट गरे बमोजिम स्वास्थ्य बिमा कार्यक्रम प्रदेश तथा स्थानीय स्तरबाट समेत सञ्चालन गर्ने उद्देश्यले कार्यविवरण सहितको प्रदेश स्थानीय तह स्वास्थ्य बिमा संयोजन समिति गठन गर्ने कार्यविधि स्वीकृति गराई हाल 460 भन्दा बढी स्थानीय तहमा स्वास्थ्य बिमा संयोजन समिति गठन र सञ्चालन गरिएको छ। सेवा प्रदायक स्वास्थ्य संस्थालाई गरिएको भुक्तानी स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा प्रकाशित गर्न सुरुवात गरिएको छ। त्यस्तै स्वास्थ्य बिमा बोर्डले गरेका निर्णयहरूलाई वेबसाइटमा प्रकाशित गर्ने कार्य सुरुवात गरिएको छ। हरेक वर्ष स्वास्थ्य बिमा बोर्डको नीति तथा कार्यक्रम र वार्षिक बजेट बनाई कार्य व्यवस्थाको सुरुवात गरिएको छ। म स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशकको नियुक्ति हुँदाको बखत 58 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भएकोमा हाल 77 जिल्लाको 753 स्थानीय तहमा सञ्चालन गरिएको छ।
कार्यकारी निर्देशक बसौलाले स्वास्थ्य बीमा कार्यक्रमको नियम विपरीत जाने 28वटा अस्पताललाई बोर्डले स्वास्थ्य बीमा कार्यक्रमको सूचीबाट हटाएको बताउनु भएको छ। उहाँले स्वास्थ्य बीमा ऐन नियमावली बीमाले तयार पारेको बेनिफिट प्याकेज र सेवा प्रदायकहरूसँग गरिएको सम्झौता विपरीत काम गर्ने 28 अस्पताललाई सूचीबाट हटाएको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य चीन भ्रमणमा जाने हुनुभएको छ।
आज बसेको प्रदेश मन्त्री परिषद बैठकले मुख्यमन्त्री आचार्यको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। चीनको सिचुवान प्रान्तमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन मुख्यमन्त्री आचार्य सहित 7 सदस्यीय प्रतिनिधि मण्डल चीन जान लागेको हो। सिचुवान प्रान्तमा समन्वय र विकासको विषयमा छलफल गर्न नोभेम्बर 11 देखि 13 सम्म कार्तिक 26, 27 र 28 गते अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। सम्मेलनमा भाग लिन मुख्यमन्त्री आचार्य सहित प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गर्ने निर्णय गरिएको छ। मुख्यमन्त्री आचार्य सहित आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, प्रमुख सचिव महादेव पन्त लगायत भ्रमणमा जान लाग्नु भएको हो। विक्रमसम्म 2076 सालमा प्रदेश सरकार र सिचुवान प्रान्तबीच भगिनी सम्बन्ध कायम गरिएको थियो। तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलले सिचुवान प्रान्तबीच भगिनी सम्बन्ध कायम गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पार्टीले सबै तहका कमिटीमा एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गर्ने भएको छ। संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन पार्टीका सबै तहलाई नेतालाई व्यवस्थापन गर्न एक पद एक व्यक्तिको अवधारणा कार्यान्वयन गर्न लागि बताइएको छ। पार्टीमा आलोचनात्मक टिप्पणी गर्ने, फरक विचार पक्षधरलाई ठोस जिम्मेवारीमा केन्द्रित गर्ने गरी नेताको जिम्मेवारी कार्यविभाजन गर्न लागि सचिव सोम प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। पार्टी संरचनामा कार्यविभाजन गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित 7 पदाधिकारीको कार्यदल गठन गरिएको छ। कार्यदलले पार्टीका असन्तुष्ट नेतासँग छलफल गरी उनीहरूलाई पनि केन्द्रीय जिम्मेवारी प्रदान गर्ने तयारी गरेको पार्टीले जनाएको छ। नेताहरूको सक्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवारी हेरफेर तथा सांगठनिक संरचनामा कार्यविभाजनका लागि गृह कार्य गरेको सचिव पाण्डेले बताउनुभयो। अध्यक्ष नेपाल विदेश भ्रमणमा रहेकाले उहाँ स्वदेश फिर्ता भएपछि पार्टी विभागीय प्रमुख तथा जनविभागीय संगठन प्रदेश इन्चार्ज तोकिने र आवश्यकता अनुसार अन्य नेताहरूको कार्यविभाजन गरिने जनाइएको छ। पार्टीले समान विचारधारा भएका पार्टी कम्युनिस्ट पार्टीको निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरूसँग कार्यदलले छलफल गरेको सचिव पाण्डेले जानकारी दिनुभयो। तिहार पर्वको बिदापछि आजदेखि सरकारी कार्यालय खुलेसँगै सरकारी कार्यालय खुल्ने समयमा समेत हेरफेर गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार जाडोयाममा दिन छोटो हुने भएका भन्दै सरकारी कार्यालय खुल्ने समयमा 1 घण्टा कटौती गरिएको हो। गएको बिहिबार कार्तिक 15 गतेदेखि नै सरकारी कार्यालयको समय 1 घण्टा छुटिए पनि तिहार बिदा परेका कारण आजदेखि सरकारी कार्यालयहरू बिहान 10 बजे खुल्ने र बेलुका 4 बजे बन्द हुने मन्त्रालयले जनाएको छ। गएको माघ 16 गते कार्तिक 15 सम्म बिहान 10 बजे कार्यालय खुलेर बेलुकी 5 बजे बन्द हुँदै आएको थियो। 2074 साल चैत 14 मा राजपत्रमा सूचना प्रकाशित गरेर सरकारले यस्तो नियम बनाएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गर्नु परेकाले दैनिक 10 घण्टा बन्द हुने भएको बताइएको छ। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका कारण दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्य क्षमता अभिवृद्धिका कारण सुरु गर्न लागि सो काम विशुद्ध व्यावसायिक भएकाले यसलाई कुनै पनि खालको रणनीति वा राजनीतिक नभएको महानिर्देशक अधिकारीले स्पष्ट पार्नु भएको थियो। सर्लाहीको ईश्वरपुर गाउँपालिका 2 मियाखोर स्थित पोखरीमा कारसहित बेपत्ता भएका दुईको शव फेला परेको छ। सशस्त्र प्रहरीका गोताखोरले बेपत्ता दुईजनाको शव फेला पारेको हुन्। सर्लाहीको बैलबासबाट महोत्तरीको गौशाला जाँदै गरेको लु 2 च 6758 नम्बरको कार अनियन्त्रित भई आज बिहान सर्लाहीकै शिवपुर नगरपालिका 2 मियाखोर स्थित पोखरीमा डुबेको थियो। कारमा सवार गौशाला नगरपालिका 10 का अन्दाजी 35 देखि 38 वर्षीय सुरेश महतो र सोनावा गाउँपालिका 8 का 37 वर्षीय रामाकान्ता ठाकुरको शव फेला परेको हो। कारमा सवार अर्का व्यक्ति महोत्तरीको गौशाला 2 का अन्दाजी 31 वर्षीय जनक यादव पौडिएर बाहिर निस्किन सफल भएका थिए। पोखरीमा डुबेको कार निकाल्ने प्रयास भइरहेको छ। अब अर्थ समाचार। गएको अक्टोबर महिनामा नेपालमा 1,24,000 जना भन्दा धेरै पर्यटक आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अक्टोबरमा 1,24,393 जना पर्यटक भित्रिएका छन्। यो अघिल्लो वर्षको अक्टोबरको तुलनामा 6.04% ले धेरै हो। गएको वर्ष 1,27,000 जना पर्यटक आएका थिए। यस्तै कोरोना महामारी सुरु हुनु अघिको वर्ष अर्थात् सन् 2019 को तुलनामा 7% ले कमी हो। 2019मा 1,34,000 जना पर्यटक भित्रिएका थिए। यो वर्षको अक्टोबरमा सबैभन्दा धेरै भारतबाट 16,313 जना पर्यटक नेपाल आएका छन्। यस्तै अमेरिकाबाट 16,013, बेलायतबाट 8,019, चीनबाट 7,750, अस्ट्रेलियाबाट 6,919, जर्मनीबाट 6,018, फ्रान्सबाट 5,485, बङ्गलादेशबाट 4,456, श्रीलङ्काबाट 3,125 र इटलीबाट 2,635 जना पर्यटक नेपाल आएका पर्यटन बोर्डले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा आज नयाँ राष्ट्रपतिको लागि निर्वाचन हुँदैछ। निर्वाचनका लागि डेमोक्रेटिक पार्टीबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प मैदानमा छन्। दुवै उम्मेद्वार बीच निकै कडा प्रतिस्पर्धा हुने मत सर्वेक्षणहरूले देखाएका छन्। मतदाताहरूको प्रत्यक्ष मतदान र इलेक्ट्रोल कलेजको सम्मिश्रणका आधारमा निर्वाचित गरिने अमेरिकाको राष्ट्रपतीय निर्वाचन प्रणालीमा यसपटक पनि स्विङ स्टेट निर्धारण गर्ने अमेरिकामा रहेका कुल 50 राज्यमध्ये मुख्य 7 राज्यहरू Arizona, Georgia, Michigan, Nevada, North Carolina, Pennsylvania र विस्कन्सिनलाई स्विङ स्टेट अर्थात् मतदाताले अन्तिम समयमा निर्णय गर्ने राज्यका रूपमा परिभाषित गरिएको छ। यिनै राज्यको मतले विजेताको टुङ्गो लगाउने गरेको छ। यो पटकको निर्वाचनमा विगतका निर्वाचन जस्तै आप्रवासन, बन्दुकको अधिकार, महिलाको अधिकार, आर्थिक विषय र विश्वभर देखा परिरहेको अशान्त वातावरणलाई केन्द्रमा राखेर डेमोक्रेट र रिपब्लिकन पार्टीले आफ्नो एजेन्डा तय गरेका छन्। ट्रम्पले जेडी भान्सलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएका छन् भने कमला ह्यारिसले मिनेसोटाका गभर्नर टिम वाल्जलाई यो पदका लागि उम्मेद्वार बनाएकी छिन्। अमेरिकाका अधिकांश क्षेत्रमा नेपाली समय अनुसार आज साँझ करिब 4:45 बजेदेखि मतदान सुरु भई बुधबार बिहान 6 बजे मतदान चल्नेछ। अमेरिकी राष्ट्रपतीय निर्वाचनको नतिजा सार्वजनिक हुन केही दिन लाग्ने अनुमान गरिएको छ। राष्ट्रपतीय निर्वाचनमा भोटिङको दिन वा भोलिपल्ट बिहान विजेता घोषणा हुने गरेको भए पनि यसपटक कडा प्रतिस्पर्धाका कारण पर्खनु पर्ने हुन सक्छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलहमले ब्रेन्टफोर्डलाई हराएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा फुलहमले ब्रेन्टफोर्डलाई 2-1 गोलले हराएको हो। फुलहमको जितमा ह्यारी विल्सनले 2 गोल गरेका थिए। खेलमा ब्रेन्टफोर्डले सुरुवाती अग्रता बनाए पनि अन्तिम समयमा जोगाउन सकेन। ब्रेन्टफोर्डका लागि 24औं मिनेटमा भिटाली जनेटले गोल गरेर अग्रता बनाएका थिए। फुलहमका विल्सनले दोस्रो हाफको थप समयमा 2 गोल गरे। जितसँगै 10 खेलबाट 15 अङ्कका साथ फुलहम तालिकाको 9 स्थानमा उक्लिएको छ। समान खेलमा 13 अङ्क रहेको ब्रेन्टफोर्ड 12औं स्थानमा छ। तालिकामा 10 खेलमा 15 अङ्कका साथ लिभरपुल शीर्ष स्थानमा रहेको छ।
खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 4 दिनसम्म धुमधामका साथ मनाइने छठ पर्व आजदेखि सुरु। पारिवारिक सुख प्राप्त हुने धार्मिक विश्वास। पर्यावरण असन्तुलनका कारण मानव जीवन नै जोखिममा पर्दै गएको गृहमन्त्री लेखकको भनाई। पर्यावरण संरक्षणमा ढिलाइ नगर्न विश्व समुदायलाई आग्रह। प्रहरीद्वारा रास्वपाका अध्यक्ष लामिछानेलाई म्याद थपका लागि कास्की जिल्ला अदालतमा पेश। अदालतद्वारा थप 10 दिन थुनामा राख्न अनुमति। नयाँ राष्ट्रपतिको लागि अमेरिकामा आज निर्वाचन हुँदै। नेपाली समय अनुसार दिउँसो 4:45बाट मतदान सुरु हुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलहमको जित। फुलहमद्वारा ब्रेन्टफोर्ड 2-1 ले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाईँ सँगसँगै।